दर्शकवृन्द, अहिलेको राजनीतिक पेरिफेरीलाई निहाल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी चितवनबाट लडिरहनु भएको छ। त्यस्तै गरेर रमेश खरेल, त्यस्तै गरेर स्वर्णिम वाग्ले, उहाँहरूको जुन एक किसिमको दौडधुप एकातर्फ छ, अर्कोतर्फ रवि लामिछानेका ड्राइभर तीन तला माथिबाट खसिसके पछाडि यतिखेर काठमाडौँको अस्पतालमा उपचार भइरहेको छ। रविजीले त्यहाँ गरेका सम्बोधनहरूलाई हामीले निहाल्ने हो भने रविजी उठे सँगसँगै उहाँका ड्राइभर पनि उठ्नुपर्छ भन्ने किसिमको एउटा कामना पनि छ। हामी यसै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि बेवारिसे सब व्यवस्थापनकी सिइओ हुनुहुन्छ पूजा विश्वकर्मा। सबै मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
अहिलेको सामाजिक सञ्जाललाई ठ्याक्कै निहाल्ने हो भने एक किसिमको भनौँ न निकै दौडधुप सँगसँगै धेरै जनमत लिएर रवि लामिछानेजीले जित्ने खालको सम्भावना त्यहाँ देखिएको अवस्था छ। यो विषयलाई कसरी निहाल्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम अहिले सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि अहिले रवि नै रवि छाउनु भएको छ जताततै होइन। चुनावी माहौल पनि नजिकै आइसकेको छ। अब 2-4 दिन मात्रै बाँकी छ होइन। अब उपनिर्वाचन नजिक आएको हुनाले अब भोट माग्नलाई हिँडिरहनु भएको छ, जनताको घर दैलोसम्म पुगिरहनु भएको छ होइन। यो माहौल हेरेर एक प्रकारले खुसी पनि लागेको छ मलाई, किनभने त्यो जनताको साथ र माया उहाँले यति धेरै पाउनु भएको छ होइन। र यो माया र साथ अन्तिमसम्म यो चुनाव नसकुन्जेलसम्म रहिरहोस् र उहाँलाई भोट अत्याधिक धेरै आओस् भन्न चाहन्छु।
जस्तो भनौँ न अब समग्र युवावर्गहरू लक्षित गरेर युवाहरूले रुचाइएका पात्र पनि भन्छु म, धेरै समर्थक हुनुहुन्छ। हुन त उहाँको त्यो सामाजिक सञ्जाललाई निहाल्ने हो भने बच्चादेखि वृद्धसम्म उहाँको समर्थक हामीले देख्छौँ। तर पनि रविजीको यो हाई हाई हुँदाखेरि पनि रविजीको पछाडि केही न केही प्रहार भइरहन्छ। जस्तो नागरिकता प्रकरण थियो, पछाडि आएर पासपोर्ट प्रकरण भयो, अहिले आएर रविजीका ड्राइभर त्यहाँबाट खस्नु, यो सबै माहौललाई निहाल्दाखेरि काहीँ न काहीँ चुकेका हुन् अथवा अरूले फसाउन खोजेको अथवा यो के तालमेल हो, यो विषयलाई अलिकति प्रश्न बनाइदिनु।
यस्तो हुन्छ, जबसम्म कुनै पनि मान्छेहरू हाई हाई हुँदैन तबसम्म मान्छेले जतिसुकै राम्रो काम गरे पनि कसैले देख्दैन यहाँ होइन। अहिलेको यो हाम्रो सामाजिक सञ्जालले माहौलै त्यस्तै बनाएको के त्यो मलाई थाहा छैन होइन। तर जब मान्छे अलिकति सामाजिक सञ्जालमा छाउन थाल्छ होइन, अलिकति केही राम्रो काम गर्छ, अझै राम्रो अगाडि आउँछ नि त, त्यसको नराम्रो राम्रो सबै कुराहरू खोदाल्न थालिन्छ क्या त्यति बेला। यो चाहिँ एकदम नराम्रो पक्ष हो। मान्छे भाइरल भएपछि चर्चाको शिखरमा पुगेपछि मात्रै त्यो मान्छेहरूको राम्रो नराम्रो निकाल्ने होइन। यदि चर्चाको शिखरमा नहुँदाखेरि पनि कोही मान्छेले राम्रो काम गरिरहेछ भनेदेखि त्यसलाई राम्रो भन्न सक्नुपर्छ, कसैले नराम्रो गरिरहेछ भनेदेखि त्यसलाई नराम्रै भन्न सक्नुपर्छ। तर अहिले रवि लामिछानेज्यू त पहिलादेखि नै अब राम्रो काम गर्दै आएको व्यक्ति हो, अहिलेसम्म राम्रै गरिरहनु भएको छ। तर राम्रो गरिरहँदाखेरि पनि अहिले मान्छेहरू यति धेरै उहाँहरूको पछाडि लागि परेका छन् कि होइन, रवि लामिछाने मात्रै छन् त यो संसारमा, उनको मात्रै नराम्रो किन निकालिदिनु पर्ने होइन। राजनीति क्षेत्रमा विशेष गरी त राजनीति क्षेत्रमा आइसकेपछि अझै मान्छेहरू उहाँहरूको पछाडि हात धोएर लाग्नु भएको छ। यदि निकाल्ने नै हो भनेदेखि राजनीतिमा त पुराना व्यक्तिहरू, अब त नेताहरू, प्रधानमन्त्रीहरू, त्यस्ता टाउके नेताहरू त धेरै हुनुहुन्छ, उनीहरूको पनि एकचोटि निकालेर हेरौँ न, हामी सक्छौँ त सक्दैनौँ हामीले होइन।
जस्तो हामीले हेर्छौँ पटक पटक उहाँमाथिका प्रहारहरू छन्, तर कतिपय ठाउँमा चाहिँ रविजीले अलिकति मिडिया स्टन्ट गर्न खोज्या हो कि भन्ने कुरा पनि देखिन्छ, जहाँ चाहिँ एउटा भनौँ न किराना पसलको एउटा पब व्यापारीमा माथिको जुन किसिमको उहाँले जुन हरकत देखाउनु भयो अथवा जुन किसिमको संवाद त्यहाँ प्रस्तुत गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ अलिकति के लाग्छ मनमा, अलिकति खिन्न हुँदैन अथवा के छ?
होइन, रवि लामिछानेज्यूले स्टन्ट गर्न खोजेको होइन। मान्छेलाई जब अति हुन्छ नि, मान्छे अति हुन्छ नि, अनि गर्ने त्यही हो क्या होइन। किनभने रवि लामिछानेले कतिजनाको उत्तर दिउन्, कतिजनालाई सम्झाउन्, कतिजनालाई एउटै प्रश्नको उत्तर दिएर बारम्बार सम्झाउने त होइन। त्यो एउटै कुराको पछि लाग्ने रवि लामिछानेज्यूको समय पनि त छैन होइन। उहाँले गर्न खोजेको काम अर्कै छ। राजनीति क्षेत्रमा एक त उहाँलाई टिक्न दिएको छैन, बारम्बार उहाँको खुट्टाहरू तानिएको छ होइन। फेरि त्यसमाथि पनि सानसानो त्यही कुरा क्या मान्छेहरू बुझेर पनि बुझ पता जस्तै क्या। अब पाइलै पछि, घरै पछि, मान्छे पछि रवि लामिछानेले जवाफ दिएर हिँडिरहनुपर्छ जस्तो मलाई लाग्दैन। बुझ्नेले त्यतिकै बुझ्छ, नबुझ्नेले जतिकै जे गरे पनि बुझ्दैन। त्यो कारणले गर्दाखेरि जसरी पब व्यापारी एउटा पसले हुनुहुन्थ्यो होइन, उहाँले गरेका प्रश्नहरू पनि त हेरौँ न एकचोटि होइन। रवि लामिछानेज्यू त्यहाँ भोट माग्न जानुभएको थियो, सबैजनासँग अपिल गरिरहनु भएको थियो, अनि त्यति बेला आएर प्याच त्यति बेलै भनिदिनु पर्ने त आवश्यक थिएन नि त होइन त्यो कुराहरू पनि। किनभने योभन्दा अगाडि त्रुटि त हुन्छन्, मान्छेका सबै कमी कमजोरी यहाँ भएको छ नहुने कसैको पनि छैन।
होइन, काम गर्दै जाँदाखेरि कुनै कुनै त्रुटि हुन्छन् भन्ने कुरामा पनि हामी विश्वस्त हुन्छौँ।
हरेक पाइलामा हरेक व्यक्तिहरूको कमी कमजोरी त्रुटिहरू भइरहेको हुन्छन्, तर कतिसम्मको त्रुटिलाई हामीले ठुलो बनाउने अथवा कतिसम्मकोलाई मानौ ए यस्तै त हो भनेर छोड्ने भन्ने कुरा पनि हुन्छ होइन। एउटा सामान्य कुरालाई किन बारम्बार उठाइरहने त हामीले होइन? हाम्रो काम अरू केही छैन त, बरु आफ्नो पसल छ भने मजाले पसल चलाएर बसौँ होइन, अथवा आफूलाई पनि के राम्रो काम गर्नु मन छ भने राम्रो काम गरौँ। रवि लामिछानेसँग सहकार्य गरेर हिँड्न मन छ भनेदेखि बरु भनौँ, हामी पनि आउँछौँ, हामी पनि सहकार्य गर्छौँ, हामी पनि तपाईँको पार्टीभित्र बसेर काम गर्छौँ, बरु भनौँ। रवि लामिछानेज्यूले त पार्टीभित्र राख्नुहुन्छ नि त, ल हुन्छ आउनुहोस् भनेर भन्नुहुन्छ नि त, त्यो पनि भनाउन सक्ने, विरोध मात्रै गर्नु।
जस्तो हामीले पनि सञ्जालमा हेर्दै जाँदा त्यहाँ अन्य दलहरूको पनि समावेशिता छ, तर सामाजिक सञ्जालमा अन्य दलहरूको कुनै प्रचारात्मक टिप्पणीहरू देखिएन, उहाँहरू चाहिँ त्यो सञ्जालमा छाउनु पनि भएको छैन। चौतर्फी हिसाबले रविजी मात्रै छाइरहेको अवस्था देखिन्छ होइन।
हो,
के छ, रविजीले मिडियाप्रतिको एउटा भनौँ न सहानुभूति देखाएका हुन् अथवा मिडियाप्रतिको क्रेज हो अथवा उहाँले राम्रो काम गरेकोले गर्दाखेरि मिडियाहरू उहाँका पछि लागेका हुन् अथवा मिडिया हायर गरेका छन् कि के छ यो विषयलाई कसरी हेर्नु?
होइन, रवि लामिछानेज्यूले राम्रो काम गरे बापत, राम्रो कर्म गरे बापत पाउनु भएको फल हो कि अहिले यो होइन। मिडियाहरू उनको पछि लाग्नु, उनको कामहरूलाई मात्रै अगाडि ल्याउनु, उनको राम्रो पक्षहरू ल्याउनु अथवा मिडिया जहाँ रवि लामिछाने उभिन्छन् त्यहाँ त्यहाँ मिडिया पुग्नु भनेको एउटा राम्रो कर्मको फल पनि हो होइन। किनभने पार्टी अरू पार्टीका व्यक्तिहरू पनि छन्, नहुने होइनन्, नेपाली काङ्ग्रेसका छन्, माओवादीका छन्, एमालेका छन्, राप्रपाका छन्, लगायत अन्य धेरै पार्टीहरूको त्यहाँ धेरैजना उम्मेदवारहरू पनि हुनुहुन्छ, तर उनीहरूको पछाडि छैनन् भनेर पनि भन्छन् होइन।
प्रचारमा देखिँदैन कुनै पनि।
मिडियाहरू छैन, प्रचारमा छैन भनेपछि त्यो त एउटा व्यक्ति सही होला नि त्यहाँ, तर पार्टीले छोडेका छापहरू छन् नि त होइन। यत्रो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष ती पार्टीहरूलाई जनताले विश्वास गरिरहँदाखेरि, ती पार्टीहरूलाई नै बारम्बार भोट हालिरहँदाखेरि त्यो पार्टीले के दिन सक्यो त हामीलाई? के पनि दिन सकेन होइन। अहिलेसम्म 40-50औँ वर्षसम्म त्यही पार्टीलाई भोट हालेका व्यक्तिहरूको पीडा पहिला जस्तो थियो, अहिले पनि त्यस्तै छ होइन। भनिसकेपछि अहिले नयाँ आश भनेको रवि लामिछाने नयाँ व्यक्ति पनि हुन्, नयाँ मुहार पनि हो, युवा पनि हो होइन। र काम पनि गरेका छन् उनले, नगरे पनि होइनन्, काम छोटो समयमा कामहरू गरेर देखाइरहेछन्। विशेष गरी पार्टी राम्रो बन्यो होइन, विशेष गरी जनताहरूको मलम बन्न लायकका व्यक्ति भएको हुनाले अहिले सबैजना रवि लामिछानेको पछि छन् कि होइन।
पार्टी पनि छोटो समयमा धेरै राम्रो पार्टी बनेको पनि अवस्था हो।
यही काम होइन, यही खालको व्यवहार यसरी नै जनताको घर घरसम्म पुगेर जनताको मर्म बुझ्न सक्ने कुनै पनि पार्टी बन्न सकेन जस्तो लाग्छ मलाई। त्यही भएर पनि ठुला पार्टीहरूको त्यति प्रचार प्रसार भएको छैन। कसैले आफ्नो पछाडि लगाउनु छ भनेदेखि आफूले पनि त्यही अनुसारको काम गर्नु पऱ्यो नि, व्यवहार गर्न जान्नु पऱ्यो नि त होइन।
जस्तो हामीले हेर्दै जाँदा नि जस्तो धेरै समर्थकहरू पनि देखिन्छ, हुन त उहाँको काम राम्रो छ त्यो हिसाबले पनि छ, तर उहाँले पनि त्यो हिसाबले आफ्नो माथि एउटा अहमता, मलाई आखिरी समर्थन गर्ने मान्छे छँदैछन् भन्ने किसिमका हिसाबले आफूभित्र भएका गल्ती कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै गएनन् भन्ने गाह्रो छ। कसैले यो चाहिँ काम गल्ती छ है भनेर औँल्याइदियो भने त्यो मान्छेप्रति समर्थकहरू पनि खनिन्छन्। तर रविजीले पनि त्यो कुरालाई सोच विचार गरेनन् भने त फेरि नागरिकता प्रकरणमा लडे जस्तै अरू विषयमा पनि लड्न सकिन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले प्रश्न उठाउनुहुन्छ के छ?
एकदम हरेक व्यक्तिहरूले आफूभित्र भएको कमी कमजोरीहरू त सुधार गर्दै जानुपर्छ होइन। अहिलेसम्म रवि लामिछानेले त्यस्तो गल्ती नै गरेको अथवा आफ्नो गल्तीलाई स्वीकार नगरेको होइन, अथवा हामी जनताहरूलाई जसले चाहिँ उहाँलाई विश्वास गर्नुभएको छ त्यो जनताहरूको मन दुखाएको होइन, त्यस्तो अहिलेसम्म हामी कसैले पनि देखाएको छैनौँ नि त, अहिलेसम्म त्यस्तो खालको व्यवहार पनि पाएको छैनौँ। त्यो कारणले गर्दाखेरि अहिले जुन बाटोमा छन् ठिक छन्, तर केही गरी यदि उहाँको कमी कमजोरीहरू निस्क्यो भनेदेखि होइन उहाँले सुधार गर्दै लानुपर्छ यदि छन् भनेदेखि होइन। अब मान्छेको भित्री मनमा गएर त मान्छेका हरेक सानातिना गल्तीहरू कमी कमजोरीहरू तपाईँ हामीले औँलाएर सुहाउँदा पनि सुहाउँदैन। मान्छेको नेचर छुट्टै प्रकारको हुन्छ होइन। आफ्नो व्यक्तिगत जीवनमा हरेक मान्छेको फरक फरक किसिमका व्यवहारहरू हुन्छन्। अब त्यो सानो सानो व्यवहारहरूलाई पनि सुधार्दै लानुपर्छ भनेर त्यो त सकिँदैन। कुनै बानीहरू यस्ता हुन्छन् कि हामी जन्मजातै लिएर आएका हुन्छौँ कि त्यो बानीहरू, अनि त्यो बानीहरूलाई छोड्न एकदम गाह्रो हुन्छ। त्यही भएर जसरी उहाँले एउटा समाजलाई पुर्याउनु पर्ने योगदान, जनतालाई दिनुपर्ने सेवा सुविधा, जनताले जति उहाँलाई रुचाएको छ उनले त्यही अनुसारको व्यवहारहरू गरिरहेछन् भनेदेखि त्यसमा अब कमी कमजोरी त देख्दिनँ, तर पनि छन् भने सुधार्दै जानुहुन्छ।
जस्तो हामीले सरसर्ती हेर्दै जाँदा र कति राजनीतिक विश्लेषकहरूसँगको कुराकानीमा उनीहरूले एउटा के भनिरहेका छन् भने यो पछिल्लो समय जब तीन भाइ एक भएर अगाडि बढेका छन्, जहाँ चाहिँ स्वर्णिम वाग्लेको नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश पछाडि उनीहरूले गरेका तर्कहरूमा रविलाई सिद्ध्याउन स्वर्णिम वाग्ले भित्र छिरेको छ, तर रवि लामिछानेले यो कुरा बुझेको छैन भनिरहेको अवस्था देखिन्छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
हो, यही भ्रमात्मक कुराहरूले गर्दाखेरि बिग्रिन्छ धेरै कुराहरू। के त स्वर्णिम वाग्लेहरू अथवा पछि आएका व्यक्तिहरू रवि लामिछानेको काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छन् कि, हिँड्न खोजिरहेकै छन् कि होइन? अब यस्तो गलत प्रचार प्रसारले गर्दाखेरि फेरि त्यहाँ गलतै हुन्छ क्या। स्वर्णिम वाग्ले सफा मनले लागिरहेछन् भनेदेखि अब बाहिरको मान्छेहरूले स्वर्णिम वाग्ले गलत हो अथवा नराम्रै दृष्टि राखेर पार्टीभित्र गएको छ, रवि लामिछानेलाई सिद्धाउनलाई गएको छ भनेर त्यस्तो खालको भ्रम फैलाइँदै गयो भनेदेखि हुने त्यही हो, ठ्याक्कै त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो कुराहरूलाई पनि पोजिटिभ हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने रवि लामिछाने पनि यस्तो खालको व्यक्ति हो कि जो कोहीलाई
हिजो स्वर्णिम वाग्ले नहुँदा पनि आफू अगाडि लिडर लिएर हिँडेको व्यक्ति।
अगाडि लिड गर्दै हिँडिरहनु भएको थियो। फेरि उहाँहरूले मान्छेलाई चिनेर सङ्गत गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। रवि लामिछानेमा त्यति खुबी, त्यस्तो क्षमता चाहिँ छ। उहाँले बुझेर विचार गरेर को व्यक्तिलाई राख्दाखेरि राम्रो होला, को व्यक्तिलाई राख्दा नराम्रो होला भनेर जहाँसम्म लाग्छ मलाई पनि उहाँले पनि विचार गर्नुभएको छ। तर तपाईँ हामीले यसरी अहिले नै गलत व्याख्या विश्लेषण नगरौँ होला होइन। राम्रो भइरहेको चिजलाई नराम्रो नबनाउँ, किनभने यहाँ कोही कसैले राम्रो भनिरहेछ भने सबै राम्रोको पछि मात्रै कुदिरहेको हुन्छ। कसैले एउटा एकजनाले पनि नराम्रो भनेदेखि त्यहाँ नराम्रोको पछि लागेर सबै नराम्रो बनाइदिन्छन्। त्यो कारणले गर्दाखेरि अब स्वर्णिम वाग्लेको मनलाई पनि भड्काउने काम नगरौँ हामी होइन।
जस्तो हामीले हेर्दै जाँदा जुन एउटा उहाँको पार्टी थियो, पार्टीभित्रका सांसदको जुन 2 करोडको अडियो बाहिर आइसके पछाडि रविजीले नै यो अडियो चाहिँ ढाका कुमार श्रेष्ठको नै हो भनेर उहाँले कारवाही पनि गरिसकेको अवस्था छ। त्यो दुर्गा प्रसाईले त आँखा खोल्दै नि त, किनभने पार्टीभित्र नराम्रो हुने थियो भन्ने हिसाबले त्यो अडियो ल्याउनु त राम्रो थियो अथवा के छ?
यो आँखा खोलेको हो भनौँ या
सुनियोजित फसाउन खोजे हो भनौँ अथवा के?
त्यही होइन, एकदम
सुनियोजित फसाउन खोजे जस्तो देखिन्छ होइन। तर पनि पार्टीभित्र त्यो किसिमका व्यक्तिहरू रहेछन् भनेर त पक्कै पनि त्यहाँबाट त छाँटकाँट गर्नु पर्थ्यो। जुन चाहिँ रवि
सजग गराउनु भयो हो एक प्रकारले होइन। तर सजग कुन बेला गराउनु पर्ने थियो भन्ने कुराहरू पनि हो। यो लगभग 2-3 महिनाको अगाडिको अडियोहरू राखेर यो त पछि ब्ल्याकमेल गरे जस्तो भयो क्या, अनि मान्छेलाई तर्साउन खोजे जस्तो भयो। रवि लामिछानेलाई बारम्बार अब ल मसँग यस्तो अडियो क्लिप छ, यो छ त्यो छ भनेर के त दुर्गा प्रसाई आफूले पनि त्यहाँ रवि लामिछाने अथवा पार्टीहरूका कुनै व्यक्तिहरूलाई फोन गरेर अथवा बारम्बार भेटेर त्यहाँ पनि ब्ल्याकमेल गरेका थिए कि भन्न सकिन्छ नि त।
त्यतापट्टिको बाटो पनि रहन्छ।
त्यहाँ सोच्न सकियो नि त। नत्र भने त्यो 3 महिना अगाडिको अडियो क्लिप राखेको किन त? 3 महिना अगाडि नै यदि सजग गराउनु थियो भनेदेखि, यदि साँच्चीकै एउटा युवाले एउटा युवालाई साथ दिनु थियो भनेदेखि जुन दिन त्यो फोनमा कुरा भएको थियो, जुन दिन त्यो अडियो रेकर्ड गरेको थियो त्यही दिन गरिदिनु पर्ने होइन। अहिलेसम्म राखेको चाहिँ किन? अनि जब चुनाव आउनु थाल्यो, चुनावको मुखमा आएर यो अडियो निकालिदियो भने अब जनताले रवि लामिछानेलाई विश्वास गर्दैनन्, रवि लामिछानेलाई पनि पुरानै पार्टीका व्यक्ति जस्तै भन्छन्, सबै नेता उस्तै हो, जुन जोगी आए पनि उस्तै हुने हो, आखिर हुने के पनि होइन भन्ने बनाउनका लागि अहिलेसम्म त्यो अडियो रेकर्ड राखेको होइन। त्यही त हो नि होइन।
जस्तो हामीले यो विषयलाई निहाल्दाखेरि नि, जस्तो ढाका कुमार श्रेष्ठले यदि म माथि कसैले कारवाही गर्ने तरिकाले अगाडि बढ्छ भने म एउटा कोर टिमकै पर्दाफास गर्छु भनिरहेको यता अवस्था छ, उतापट्टि दुर्गा प्रसाईले कोर टिमको अडियो पनि छ भन्ने किसिमका तर्क राखिरहेका छन्। र यो अहिले चुनावकै मुखमा गएर जुन ड्राइभर त्यहाँबाट खसे अथवा के छ त्यो अनुसन्धान, प्रारम्भिक अनुसन्धानले त्यो कुरालाई त देखाउला, तर पनि प्रसङ्गगत ढङ्गले चाहिँ कोर टिमको पर्दाफास हुने हिसाबले ड्राइभरलाई चाहिँ त्यहाँबाट खसाइयो भन्ने किसिमका आवाजहरू सामाजिक सञ्जालमा राखिरहेका छन्, कसरी हेर्नुहुन्छ?
होइन, यो एकदम गलत हो होइन। भने जसरी रवि लामिछानेले ढाका कुमार श्रेष्ठको त्यो अडियो आइसकेपछि उनी गलत हुन् भनेर जसरी सिधै कारवाही गर्न सके नि, यदि साँच्चीकै रवि लामिछानेको पार्टीभित्र कसैले गलत गरेको छ भनेदेखि उनी कारवाही गर्न सक्ने मान्छे हो। यदि कोर टिम त्यहाँ छ भनेदेखि अहिलेसम्म किन नभनेको, भन्छु भनेर मात्रै हुन्छ, तुरुन्तै भन्नु पऱ्यो नि, यो छन्, यो व्यक्ति लागिरहेछन् भनेर भन्नु पऱ्यो नि। अहिलेसम्म के जोखाना हेरेर बस्या त? ल्याउन नसके चाहिँ किन कोर टिमलाई? कसैले मुख थुनेर त राख्दा छैन होला होइन। कसैले ढाका कुमार श्रेष्ठलाई तैँले हाम्रो बारेमा यति भनिस् अथवा हाम्रो टिमको बारेमा यो यो कुरा बाहिर ल्याइस् भने तँलाई मारिदिन्छु अथवा तँलाई जेलै कोचिदिन्छु, तँलाई यो समाजमा हिँड्न नमिल्ने बनाइदिन्छु भनेर त कसैले पनि भनेको छैन। अब यतिसम्म बोलिसकेपछि यदि कोर टिमै छ भनेदेखि त ल्याउनु पऱ्यो नि त अगाडि,
भोलि त्यो कोर टिम बाहिर आयो भने उनीहरूलाई पनि कारवाही हुनु पर्यो भन्ने कुरा पनि हो नि त।
ल्याउनु पर्यो, ल्याउन सक्नु पर्यो। त्यति ल्याएपछि त रवि लामिछाने सजग भएर त्यो कोर टिमै छ भनेदेखि त उनले कारवाही त गर्छ नि त पक्कै पनि होइन। त्यो कारणले गर्दाखेरि यदि छन् भनेदेखि ल्याउनु पर्यो। फेरि यो कोर टिम बाहिर आउँछ, अब ड्राइभरलाई नै सकाइदिउँ, ड्राइभरलाई नै हुन्छ।
नि त, सिध्याइदिउँ भन्ने कुराले गर्दाखेरि त्यो भन्ने कुराले यो भएको यो घटना भएको होइन, होइन।
सबै कुरा ड्राइभरलाई थाहा हुन्छ, उसलाई सिध्याइदिएपछि यो खेला खत्तम हुन्छ भन्ने किसिमले।
किनभने
तर अनुसन्धानको हिसाबले जो अर्का मुकुल ढकालका ड्राइभर थिए सँगै सुतेका, उहाँको बयान अनुसार त म सुतेको थिएँ, मलाई थाहा भएन, हामी सँगै चाहिँ सुतेका हौँ भन्ने किसिमको एउटा बयान छ। तर त्यो घरमा रहेका अन्य व्यक्तिहरूमाथि चाहिँ अनुसन्धान किन अगाडि बढाइएन भन्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अनुसन्धान प्रहरीहरूले आफ्नो तर्फबाट गरिरहनु भएकै छ होइन। अब अनुसन्धानमा रहेका कुराहरू सबै कुराहरूलाई बाहिर प्रहरीहरूले ल्याउनुहुन्न जबसम्म अनुसन्धान अन्तिम चरणमा पुग्दैन होइन। किनभने अहिले नै हामीले यो मान्छेमाथि, यो व्यक्तिमाथि, यो परिवारमाथि हामीले अनुसन्धान गरिरहेछौँ है भनिरहँदाखेरि कतिपय कुराहरूले असर पनि गर्छ। त्यो कारणले गर्दाखेरि कानुनले कतिपय कुराहरूलाई गुमनाम राखेर अनुसन्धान गरिरहेको हुन्छ। अब तपाईँ हामीले अनुसन्धानै गरेका छैन, गर्नुपर्छ भनेर भन्न मिल्दैन, किनभने प्रहरी छ, कानुन छ, सबै छ, न्यायालय छ होइन, सबै हुन्छ। तर अब यो ड्राइभरको विषयमा अब कोर्ट टिमको खुलासा नै हुन्छ भनेर उनलाई सिध्याउने काम त गरिएको होइन। अब 2-3 बजे, 3-4 बजेको घटना हो होइन, मान्छेलाई कहिलेकाहीँ निन्द्रा लाग्दैन
4 बजेको घटना छ जहाँ चाहिँ हामीले सीसीटीभी फुटेज पनि हेरेका थियौँ। उहाँ त्यहाँबाट खसिसक्दा त्यहाँनिर 3जना व्यक्ति पुगेका छन्, जहाँ चाहिँ एकजना नेपाल प्रहरी, एकजना चाहिँ सेक्युरिटी गार्ड र अर्को एकजना व्यक्ति हाफ प्यान्ट लगाएर भिडियो खिचिरहेका थिए।
हो।
विदिन सेकेन्डमा 4 बजी रातिको घटना, विदिन सेकेन्डमा ती 3जना व्यक्ति पुग्नुको पछाडि एउटा अनुसन्धानको पाटोले त्यसलाई हेरिरहेको अवस्था छ। भोलि गएर यदि षड्यन्त्ररत ढङ्गबाट रवि लामिछानेका ड्राइभरमाथि त्यो प्रहार भएको रहेछ भने त्यस्ता व्यक्तिहरूलाई कस्तो कारवाही हुनुपर्छ?
यदि यो षड्यन्त्रपूर्वक नै हो भनेदेखि, यो त एउटा षड्यन्त्र नै रचेको छ भनेदेखि कडाभन्दा कडा कारबाही त हुनैपर्छ, किनभने अनुसन्धानको अन्तिम पाटोसम्म गएर अनुसन्धान होस् भन्न पनि चाहन्छौँ। यही कुराले गर्दाखेरि अहिले रवि लामिछानेको जीवनमा फेरि पनि अर्को दाग लाग्नु पुगेको छ होइन। पहिला अब पुरास चयनीको कुराले गर्दाखेरि दाग लाग्यो, त्यसपछि बिचमा अब नागरिकता पासपोर्टका कुराहरू आए, अहिले ड्राइभरका कुराहरूले गर्दाखेरि फेरि पनि रवि लामिछानेजीलाई नै मुछ्ने काम गरिएको छ होइन। यो कुराहरूलाई हामीले कसरी हेर्न सक्छौँ भनेदेखि मान्छे 4 बजेको समयमा लगभग सबैजना उठिसक्नुहुन्छ, कतिपय मर्निङ वाकै हिँड्न थालिसकेका हुन्छन् होइन, कतिपय आफ्नो आफ्नो काममा निस्किसकेका हुन्छन्। तरकारी बजारमा हेरौँ भनेदेखि मान्छे 2-3 बजीदेखि लाइन बसिरहेको हुन्छन् भनिसकेपछि 3-4 बजेको समय भनेको बिहानको समय हो। यो समयमा ड्राइभर उठेर चुरोट खान निस्कियो होला अथवा केही खान निस्कियो होला, मान्छेको कहिलेकाहीँ प्रेसर लो भइदिन्छ, कहिलेकाहीँ हाई भइदिन्छ, कहिलेकाहीँ अब त्यो माथि अब त्यो हेर्दा बारदली हेर्दाखेरि पनि अलिकति पछाडि अडेस लागेपछि झ्यापै तल खस्ने खालको बारदली पनि थियो होइन। त्यो कारणले गर्दाखेरि निन्द्रामा उठेको मान्छेहरू झुकिएर खसेको पनि हुनसक्छ होइन। यो अनुसन्धानको पाटोमा यो कुराहरू त आउँछन् पक्कै पनि होइन। अब यस्ता सानतिना कुराले गर्दाखेरि अब रवि लामिछानेलाई चुनाव नजिक आइसक्यो, फेरि पनि यसको बाटो बन्द गरिदिउँ, यसलाई फेरि पनि नराम्रो बनाऊँ, फेरि पनि यसकै नराम्रो होस् भनेर हामी नसोचौँ।
तर हामीले हेर्दा नि जस्तो रवि लामिछानेजीको एक किसिमका समर्थकहरू पनि छन्, काम पनि राम्रो गर्नुभएको छ, चुनावी माहौलबाट चुनाव पनि जित्नुहोस् भन्ने हाम्रो पनि शुभकामना छ। तर पनि यो पटक पटकका प्रहारहरूले गर्दाखेरि रवि लामिछानेजीमाथि पनि केही खोट छ भन्ने लाग्छ अथवा के छ?
खोट छ जस्तो मलाई लाग्दैन होइन। फलामलाई बारम्बार जति कुट्यो त्यति बलियो हुन्छ कि होइन। रवि लामिछानेलाई एउटा फलाम बनाइएको छ, बारम्बार त्यही फलामलाई ठोक्नुपर्छ, त्यही फलाम एउटा बाँकी छ अब भनेर जसरी मान्छेहरू पछाडि लागेका छन्, उनीहरूलाई नै बारम्बार नराम्रो बनाउन खोजिरहेका छन्। यस्ता कुराहरूले रवि लामिछानेलाई अझै बलियो बनाउँछ क्या, अझै सहन सक्ने क्षमता दिन्छ। किनभने यहाँ मान्छे त एउटा सानो कुराले गर्दाखेरि कति डिप्रेसनमा पुग्छन्, कोही त आत्महत्या पनि गर्छन् होइन। भनिसकेपछि यो बारम्बारको घटनाले रवि लामिछानेलाई यति बलियो बनाएको छ, उनी जस्तो सुकै समस्यासँग लडेर भए पनि आफ्नो एमसम्म, आफ्नो लक्ष्यसम्म जनताको लागि काम अवश्य पनि गरिरहनेछन्। अब उहाँलाई यसो बारम्बार आरोप प्रत्यारोप आइरहँदाखेरि उनलाई नराम्रो सोच्ने, नराम्रो छन् भन्ने त मलाई कहिले पनि लाग्दैन।
जस्तो लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, तर सरसर्ती हामीले हेर्दै जाँदाखेरि एक किसिमको युवा नेतृत्वको आवश्यकता छ है भनेर युवाहरूका आवाज पनि बुलन्द भइरहेका छन् होइन। र तर पनि हिजोका दिनमा रवि लामिछानेजी त्यहाँ पुगेर उपप्रधान तथा गृहमन्त्री भइसकेको अवस्था पनि थियो, तर तिनै बुढा नेताहरूले उहाँलाई त्यहाँबाट हटाए, उहाँहरूप्रति उहाँहरूको प्रश्न रहेन होइन, रविजीले प्रश्न पनि गर्न सक्नु भएन, उठबस उनीहरूसँगै गर्नुभएको अवस्था छ। ती बुढाबुढीको चेपमा पुगेर एउटा युवालाई त फेरि पनि बाहिर निकाल्ला नि, त्यो के छ, योलाई कसरी हेर्नुहुन्छ? अन्तिममा बताइदिनुहोस्।
मैले मेरो मूल्याङ्कन गलत पनि हुनसक्ला होइन, अथवा मैले नबुझेको पनि हुनसक्ला यति भनिरहँदाखेरि होइन। अब रवि लामिछानेज्यू गृहमन्त्री भइसकेपछि फेरि पनि त्यही नेताहरूसँगको भेटघाट, नेताहरूसँगको फोटो पोस्ट, नेताहरूसँगको उठबस गर्दाखेरि कतिपयले नराम्रो भन्नुभयो क्या होइन। अब यो पनि उस्तै रहेछ, नेताहरूसँगै मिल्न जाने रहेछ, यो गलत हो, नराम्रो हो भन्न थाल्नु भएको थियो। तर त्यस्तो होइन नि, एउटा देश बनाउनु छ, यहाँ देश बनाउनलाई एउटा गृहमन्त्रीको पदमा मात्रै बसेर पुग्दैन क्या होइन। मन्त्रीसँग सहकार्य गर्नै पर्यो, राष्ट्रपतिसँग सहकार्य गर्नै पर्यो, नेताहरूसँग सहकार्य गर्नै पर्यो, सबैजनासँग सहकार्य गर्दाखेरि उठबस सबैसँग हुन्छ। तर त्यसै उठबस गरिरहँदाखेरि रवि लामिछानेलाई गलत लागेको कुराहरू अनि पो उहाँले ल यो कुराहरू गलत छ है, यति कुराहरूमा हामी सजग हुनुपर्छ है भनेर जनतालाई अनि सचेत गराउन सक्नुहुन्छ। यदि रवि लामिछाने गृहमन्त्रीको पदमा पुगेर आफ्नो मात्रै एउटा कुर्सीमा बस्ने हो भनेदेखि, आफ्नो मात्रै काम गर्ने हो भनेदेखि त उनले ती नेताहरूमा भएका कमी कमजोरीहरू, उनीहरूका नराम्रा कामहरू, नराम्रा कर्तव्यहरू कसरी निकाल्ने त? त्यो कारणले गर्दा त घुलमिल सबैजनासँग गर्नु पर्यो होइन। यति गर्यो भन्दैमा
होइन, तर पनि अहिलेको जुन हामीले त्यो टिम हेर्दाखेरि होइन, रमेश खरेलजी, स्वर्णिम वाग्लेजी होइन, त्यस पछाडि गएर रवि लामिछानेजी, सबैजना एक अर्कामा भनौँ न एक एक डिपार्टमा विज्ञ पनि हुनुहुन्छ। भोलि यी तिनजना चाहिँ ठाउँमा पुगे भने सुरुमा नै प्रधानमन्त्री प्रचण्डलाई कराब पार्छन् यिनीहरूले भन्ने किसिमको एउटा पाटो पनि रहेको छ। यदि त्यस्तो हुने किसिमको वातावरण सिर्जना भयो भने त त्योभन्दा पहिले तिनजनालाई लाखापाखा लगाउला नि त, किनभने यिनीहरू पनि पावरफुलै छन् भन्छन् नि।
हो, लगाउन खोज्छन्, त्यही भएर सजग हुनु पर्यो, टिममा बसेर काम गर्ने तपाईँ हामीले पनि एउटा बाटो दिनु पर्यो होइन। मान्छेहरू लाखौँ खर्च गरेर विदेशमा रहेका व्यक्तिहरू भोट हाल्नुपर्छ भनेर नेपाल आइपुगेका छन् होइन। भनिसकेपछि हामी नेपालमा भएका व्यक्तिहरूले पनि उनलाई साथ दिनु पर्यो होइन। कसैले पनि उनीहरूको टिमलाई फुटाउन खोज्नु भएन क्या। यहाँ स्वर्णिम वाग्ले हो, रवि लामिछानेलाई फसाउन आयो, अर्को को हुनुहुन्छ अरे हाम्रो रमेश खरेल, ओहो यो त अरूबाट परिचालित हो, ल राष्ट्रिय यो राष्ट्र पार्टीमा आएर अब रवि लामिछानेलाई सिध्याउँछ भन्ने खालको त्यस्तो भ्रम फैलाउनु भएन क्या होइन।
र रमेश खरेलको कुरा भयो।
तिनजना जे छन् ठिक छन्, तिनजना मिलेर काम गर्छन्, तिनजना यदि मिलेर जितेर आयो भनेदेखि अबको यी टाउके नेताहरूलाई चाहिँ ठिक पार्छन् भनेर तपाईँहरूले साथ दियो भनेदेखि त्यो सम्भव छ, गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।